तस्करीका लागि पूर्वतर्फ लैजाँदै गरिएका 5 ट्रक गोरु रूपन्देही प्रहरीले नियन्त्रणमा लिएको छ। 5वटा ट्रकमा राखिएको 121वटा गोरुलाई प्रहरीले बुटोलको अस्पताल लाइनबाट शनिबार नियन्त्रणमा लिएको हो। गोरु तस्करी गरी पूर्वतर्फ लैजाँदै गरेको सूचनाका आधारमा ट्रकहरू रोकेर चेकजाँच गर्दा कागजात शङ्कास्पद देखिएकोले ट्रक र ट्रकमा रहेको 121वटा गोरु नियन्त्रणमा लिएको रूपन्देही प्रहरी प्रवक्ता डिएसपी सत्यनारायण थापाले बताए। प्रहरीले ना 5 ख 5655, ना 8 ख 7302, बागमती प्रदेश 03 001 ख 0333, ना 6 ख 5712 र ना 5 ख 7539 नम्बरको ट्रकसहित ट्रक चालकहरू बाराको निजगढ नगरपालिका 8 का 36 वर्षीय गणेश पौडेल, बारा जितपुर सिमारा नगरपालिका 16 का 38 वर्षीय तिलक बहादुर जिम्बा, बाराको निजगढ नगरपालिका 9 का 52 वर्षीय शम्भु भट्टराई, मकवानपुरको हेटौडा 14 का 30 वर्षीय लक्ष्मण दैन र बारा निजगढ नगरपालिका 9 का 32 वर्षीय नवराज कार्कीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको थापाले बताए। उनका अनुसार नियन्त्रणमा लिएका सबै गोरुलाई पशु क्वारेन्टाइन भैरहवामा पठाइएको छ।